Hi, welcome back to my YouTube channel. Radhe Radhe सबैजनामा। आज चाहिँ म बिहेमा जाने हो, त्यही भएर अलिक छिटो उठेर अब सिँगार पटार गर्नलाई हाम्रो बहिनी आउँदै हुनुहुन्छ, अनि त्यही भएर कुरेर बसेको छु। मखमलको सल ओढेर सबैजनाले मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला है त।
कताको तयारी हो?
हामी बिहेको तयारी।
ए भनेपछि आज दिउँसभरि बिजी हो।
बिजी कहिले कहिले बिजी हुनु पर्यो नि।
ल ल ल।
मेरो यो साडी अस्ति धोएको थिएँ, आज पुरा हुँदैछ क्या। फाइनली घाममा चाहिँ साइनिङ दिन्छ होला नि, होइन? ल म रेडी भएँ, हेर्नु म कस्तो देखेँ। रेडी भयो भनेर साडी चाहिँ लगाइदिनु भयो दिदीले। हाम्रो छिमेकी दिदी हो यो। फेरि पार्लर सिक्नु भएको, पार्लर गर्नुभएको, मलाई सजिलो हुने भयो। छ्यास लगाइदिनु भन्न। अब मेकअप चाहिँ गर्ने अर्को बहिनी आउँदैछिन्। मेकअप गरेपछि फुल भिडियो म देखाउँछु। ए चप्पल कता हो? ए बहिनी के हुँदैछ यहाँ भन्नु?
के हुँदैछ?
के हुँदैछ?
मेकअप हुँदैछ।
मेकअप हुँदैछ। राम्री हुन लाग्यो आज म राम्री हुन लाग्यो कि।
कति राम्रो है, कस्तो राम्रो देखिरहेछ साडीमा, कस्तो राम्रो देखिरहेछ।
एउटीले साडी लगाइदिने, एउटीले मेकअप गरिदिने,
अब मेकअप गर्दा झन् कस्तो राम्रो देखिने हो।
बिफोर अनि आफ्टर भिडियो आउँछ मेरो बहिनीको आइडीमा, सबैले हेर्नु नि त्यहाँ।
सबले हेर्नु।
ल भयो, क्लिप क्लिप बनाएर हाल्ने कि।
भनेपछि तम तयार छौ नि त।
आज म कस्तो देखिएको अरे ऐनामा हेर्दै।
खै, मलाई त आफूलाई ऐनामा हेर्दै आफै मक्ख हो। ल
म कति महिनामा यति राम्री भयो नि त, अनि मक्ख हुन परेन।
है, ल ल ल।
अझ साडी मिलाउन, त्यसपछि बल्ल हिरोइन हुन्छु। लाज आफैलाई लाज लाग्यो। हिजो मेहेन्दी लाउनु हुन्थ्यो नि, कस्तो बिर्सेछु कि। नङ त उसले मन्जुले हालिदियो क्या, कस्तो राम्रो भएन।
नेल्स कति राम्रो भएर
ल म रेडी भइसकेँ। अब यता हाम्रो यो उहाँ चाहिँ फेरि मनसाको भाउजू भनेर झुकिनु होला।
अनि युट्युब भिडियो बनाउनु। बनाउँछु खै, बनाउन त।
उहाँ चाहिँ मनसाको भाउजूको दिदी हो। फेस चाहिँ के अरे ट्विन्स जुडुवा जस्तै छ, झुक्किनु होला। उहाँ चाहिँ दिदी हुनुहुन्छ।
म हिजोदेखि मोटा छु, अब त झुक्किन्न।
म मेकअप गरेको कस्तो मोटी देखेर फेरि भगवान्। म कस्तो देखेँ ल, ए म यस्तो देखेँ, म कस्तो देखियो यसो भनिदिनु न।
हजुर त सधैँको राम्री नि, अनि फेरि त हामी जस्तो नराम्रालाई पो हो त।
ल गफै लाउनु भयो फेरि। म आज रेडी भएँ, म यो साडी लाउँछु भनेर सिलाएको एक वर्ष भयो, लाउन पाइदिनँ बल्ल
दिन जुर्यो।
जुर्यो। अनि मलाई यो कर्ली कपाल बनाएर मेकअप गर्न धोको थियो। ऊ उहाँ हो मेरो साथी, मेरो बहिनी, ए हाम्रो नजिकै नवलपुरको बहिनी हो। उसले चाहिँ
हजुर त कति धेरै उस बढी बिहा हो।
कति राम्रो मेकअप गर्छिन् के यिनले। मलाई आज चिटिक्कै पारेर मलाई नै बेहुली जस्तो बनाइदिनु लौ।
हजुर कुन टाइप हो? कुन टाइप हो? कुन टाइप?
यामा भागे, घर छिर्न नपाउँदै भागे। नानी कसको घर आइकियो यो?
कसको घर आएको?
चिनी नगायल त घरै।
घरै चिनेन क्या? ए
आऊ भित्र आऊ।
हेर न मेरो पारा।
यामा केही हुन्न क्या, अब बल्ल मेकअप गर्नु त अनि भनिदिनु त।
श्रीमान लाउन दुःख भएर चिन्नै नसकिने मान्छे त।
अहिले हजुर पनि हुनुहुन्छ के?
ए को हजुर?
खै
घरको को पर्नुहुन्छ?
हेर भाजु र भाउजूको दिदी सेम सेम हुनुहुन्छ नि होइन, कोही पनि नझुक्किनु होला।
हाम्रो नन्द खै।
खै नन्द खै रे, यता फेरि घर हेर्ने काम हुँदै। को छ? ए कहाँ कोही छ? खै अधिक दादा खोइ खै यो त यो घर नयाँ देखेर रल्लै परी रल्लै परी।
यस्तै छ, यस्तै छ। ए आमा हो, दिदीबहिनीहरू सेम सेम लाउनु भनेर उहाँ उ गरेर पो है छ, है छ, है छ।
म त नदेखिने हो।
हाँस्न नि मिल्यो होइन क्या नाइ। मलाई कस्तो देखियो भन्दै नभन्ने किन हो र?
राम्रो देखियो कि चिन्दै चिन्न मैले त्यसरी।
चिन्दै चिन्न। नानी मलाई कस्तो देखियो अबि भन्नु न।
राम्रो देखियो कि राम्रो।
ल मलाई कस्तो देखियो
राम्रो ब्युटिफुल।
शिरदेखि पाउसम्म। ल हुनु त पुरै देखाइदिनु। म हेर ए यो बेला बाख्रा पाटी आएर फेरि म जाँदैछु बिहामा है। यो ब्याग बोकेर यो बिलेले लाउने चप्पल लाउने रहर थियो, यो नि पुरा भयो। यो साडी एक वर्षदेखि सिलाएको ब्लाउज यो लाउन रहर थियो, यो नि पुरा भयो। अनि मेकअप गर्दा यस्तो कर्ली बनाउने रहर थियो, त्यो पनि पुरा भयो। कस्तो के देखिएको म?
राम्री।
ल बाई बाई।
किन सरस्वती
यता साडी लाउँदै छन् कोही कोही उता मेकअप गर्न रेडी भएन, यता फेरि आफै मेकअप गर्दै छन् डल्लाले।
पालो कुरेर
को हो यो आफै मेकअप गर्ने फेरि? ओहो नि को हो यो हिरोइन? उता फर्किने अनुहार देखाउनु पर्यो हिरोइनीको।
यतातिर सुलुत्त के अरे ऊ देखिन्छ है, के अरे माछा के त माछा जलपरी है,
जा
होइन कि जलपरी के? अँ हो त भन्न जलपरी के जलपरी सेम जलपरी देखियो तर त।
ल यता हेर न कति राम्रो देख्यो,
हेर त्यस्तो साडी लगाएको होइन।
अझै भ्याइ होइन हेर है। आहा नानीले हेर न, आहा अरे अझै
के भन्नु दिइहाइने दुःख दिइहाइन मैले भन्नु न।
धन्न दुःख दिइहाइन आज।
10 बजी उठाएको। ए उठ त, उता उता जाऊ, उता जाऊ, कपाल बिग्रिन्छ मम्मीको।
ल छिटो गर है, छिटो बेर हुन्छ।
भ्याइयो भ्याइयो अरे के भन्दा दिदी आएर गई। ल ए बुवाले रेडी छ लिएर बोल त।
हो अब सुरु भयो, सुरु भनेपछि फेरि सुरु हुन्छ क्या। लाएको अब लाउने दुईजना जान लाएको सँगै दाजुहरू रेडी भएर गइसके।
ल ल ल
अब म बिहामा सिधै डाइरेक्ट।
ल ल ल।
ल बाई बाई।
Bye bye.
हामी बिहामा आएर कफी पिउँदै। भाउजू भाउजू ओ भाउजू यता
हामी कहाँ आएको अरे?
बिहामा जन्ती नआएर कुरेर बसेको, कफी खाँदै कफी चिटिक्क। आज त भाउजूलाई कसैले चिन्न सक्दैन। दाइ त हेरे हेरे होला। दाइलाई फोन गर्नु
देख्न पाएँ त अहिले।
बिचरा।
बुढाले बुढीलाई पनि नौती गर्नुपर्छ थाहा भयो।
पऱ्यो
बुढाले बुढीलाई नौती पनि गर्नुपर्छ थाहा भयो।
मोटु। ल हेर भाउजू खै के, भाउजू कहाँ हुनुभयो?
भाउजू त खुवाउँदै हुनुहुन्छ होला नानीलाई।
खाइसकिन अहिले। मम्मी आउनु होला नि त। हामी जाँदैछौँ। म बिहामा रेडी भएर गएको मान्छेलाई काममा बोलाएर यो केक लभर दाइले काममा जाँदैछौँ हामी।
घर जाने बेलामा केक खान दिन्छ
हामी आफ्नै नवलपुर प्रवेश नगरमा छौँ। हजुरहरूले पनि अनलाइन मगाउन सक्नुहुन्छ।
हुनुभएको।
हाम्रो काम सकियो, उहाँ चाहिँ इमोसनल भएर रुनुभयो।
Let's go. तपाईँ पनि यसरी नै बर्थडे सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर तल राख्नेछौँ हामीले। धन्यवाद।
यो चाहिँ हाम्रो नवलपुरे ग्याङ हो। के भएन भएन है, भएन, भएछीको कुरा हो यो।
पैसा आधी आधी।
पहिला सबैलाई सब्सक्राइब गर्न भन।
भाउजूलाई सबैले सब्सक्राइब गर्नु होला। अनि त्यसपछि नन्द भाउजूले पैसा आधी आधी
लाइक गर्नु होला, टङ टङ पार्नु, टङ टङ पार्नु होला भन्नु न।
ट्याङ ट्याङ घन्टी बजाउनु होला।
अनि मोनिटाइज।
अनि पैसा चाहिँ आधी आधी गर्ने भनेर नन्द भाउजूले त्यो इच्छा चाहिँ पुरा छिटो गरिदिनु होला है सबैले।
ल म त मोनिटाइज भएपछि त आउँदिनँ यो पसलमा रे के। होइन होइन
यस्तो यस्ता घाँटी खानु भाउजूहरू देख्नु अनि पैसा दिनुपर्छ।
होइन होइन, म त्यस्तो घाँटी छु भनेर नभन्नु।
म त घरै आउने हो, छोडिदिनु अरू कुरा।
हेर्नु फेरि मैले अस्ति हालेको, अस्ति पोस्ट गरेको भिडियो चाहिँ डिलिट हालिदिन्छु।
म घर आउने हो फेरि हेर्नु।
ओके ओके, ल ल
20% ल, यता चाहिँ 20% है।
ल ल ल, पहिला हुन त पऱ्यो नि।
कसले इग्नोर गरेको मैले
एकै ठाउँमा आएको सरप्राइज हामी छुट्टा छुट्टै दिँदैछौँ।
एउटै बहिनीलाई।
एकचोटि दिइसक्यौँ, अब एकचोटि फेरि दिन जाँदैछौँ।
हाम्रो काली नि भन्नु न।
मलाई नि खिच्नु लाउनु
यसो हेरेर आउने।
आफूले यस्तो गर्नु भएको
भाउजू।
यसरी गराउनु पर्छ नि।
राम्रो देख्छु अनि मलाई चाहिँ नखिच्ने।
उठाउँदैन यार। राम्री भएर आउनुभयो।
ल अब हामी चाहिँ जाँदैछौँ।
हामी एकै ठाउँमा सरप्राइज दिन आएको दुईटा, एउटा दिइसक्यौँ, एउटा फेरि लिएर जाँदैछौँ।
बुढिया बोक्छु है अब चाहिँ म। अहिले पनि बुढियै बोकेको थिएँ।
उहाँ चाहिँ लुकी लुकी हेर्नुभयो। नै हजुरसँग छैन, दाइसँगै छ क्या। हामी भ्लगर, हाम्रो दिदी।
स्प्रे निकाल्नु दाइ।
Spray. Let's go, let's go.
Spray दाइसँग हो। कस्तो खुसाको। यो सरप्राइज चाहिँ उहाँले तिमीले देखिरहेको।
हजुरहरू बोलाउनु न। ल दिदी।
यता यता यता।
Happy birthday to you.
किन एक्लै रोएर बसेकी त नि फेरि?
दादाले भुवा पठाउनु भयो भनेर भित्र आएर एक्लै रोएर बस्नु भएको थियो। फेरि अर्को सरप्राइज। अब यो चाहिँ कोबाट होला?
अब यो भन्नु कसले होला? ल भन्नु त। ओ यो चाहिँ आन्टीले हो है। अनि आन्टीलाई के भन्न चाहनुहुन्छ?
तिमीलाई अघि तिमीलाई देखिसकेको थियो, त्यही भएर हामीले सरप्राइज गराउनु।
अब आन्टीलाई के भन्नुहुन्छ ल भन्नु त। ल thank you so much है हजुरलाई पनि। ल thank you so much हजुरलाई पनि आन्टी एन्ड दादा।
ल फेरि पनि ह्याप्पी बर्थडे टु you. अब नरोऊ, दुईटा सरप्राइज खुसी भएर मनाउनु पर्ने।
रुन हुन्न ल। Thank you so much.
खुसी हुनुपर्छ आज त।
Okay sir.
बर्थडेको दिन ल हाम्रो प्लान सक्सेस भयो।
ल ल,
फाइनली नानी चाहिँ दुईटा सरप्राइज भयो।
अब त खुसी हौ नि, आन्टीले नि पठाउनु भयो।
हामीले सरप्राइज भनेको एउटै हो।
ल बाई बाई।
उहाँ हिँड्नु न, हिँड्नु नि जाम।
उताबाट घुमेर जाने हो प्रगति नगर चोकमा।
मेरो हालत खराब छ बिहामा, मेरो काम सकियो अब आजको। म राति भइसक्यो,
धेरै धेरै धन्यवाद दिदी आउनु भएकोमा।
म बिहामा बल्ल जाँदैछु।
हाम्रो
उहाँ बिहाबाट मलाई नलखातै हुन्थ्यो, त्यही हो।
लखार्दैनन्। फेरि आउनु है बोलाउँदा।
काम। ओके,
बाई दिदी, जानु राम्रोसँग जानु।
सब्सक्राइब गर्नु होला है भाउजूलाई।
हाम्रो दिदीको युट्युब च्यानललाई सपोर्ट गर्नु।
सब्सक्राइब गर्नु।
ओके,
घन्टी बजाउनु त्यहाँको।
ल ल ल ल
यो पनि घन्टीमा यहाँ नि घन्टी। दिदीलाई छोड्नु।
म त फेरि बनाइदिएँ।
ल।
यहाँ केकको अर्डर 4-5 वटा केकको अर्डर आइसक्यो।
हे यो दाइ त यस्तै भन्नुहुन्छ। ल हिँड छिटो।
कसैको बाइक हो नि त्यसो हुर्र नजाउँ न।
दाजुलाई खुवाउने कार्यक्रम हुँदैछ। राति भइसक्यो।
रिसाउँछु फेरि ठुकेन
यता फेरि यस्तो छ पारा।
बाहिर फाल्न त हुन्न के,
यिनीहरूको आवाजहरू लडा।
बाहिर फाल्न जानु पर्यो अर्कै त।
नानीले मलेर
खै खै रात पऱ्यो, घर जाने होइन?
जाने हो, कति जाने हो?
8 बज्नु लागिसक्यो।
बज्यो 8, 8-10 भयो।
ए बा, मेरो मोबाइल स्विच अफ हुन लाग्यो। अरूभन्दा नि म रुन्छु घर जानु पर्यो।
आज यहीँ बास हुने भयो हजुर।
यिनीहरू त बरु दुलैका घर जान्छन्, म कहाँ?
हजुर पनि दुलैका घर जान्थ्यो नि।
मेरो छोराहरू रुन्छन्।
दुलैका घर जाने छोराहरू आफ्नो बाबासँग मस्त। मम्मी आउनु भने सोधेन नि।
बिचरा सोध्यो होला नि हजुर।
सोध्यो होला नि के ड्याडी हुनुहुन्छ त।
यहाँ मोबाइल स्विच अफ हुन लाग्यो भन्दा नि आइफोनको ठाडो।
केही छैन।
कति बार्गेनिङ भयो?
किन ताली बजाएको त मुक्की?
कति बार्गेनिङ भयो?
खै त्यहाँ भित्र सुन्छु के हो कि होइन? होइन, 1 लाखबाट। 1 लाखबाट झरेको के तल? बाइकको 1 लाख हो, यसबाट
यता 1 लाख हो, उताबाट 10 लाख, 10,000बाट बढेको।
सबै उस्तै उस्ता, नाङ चुच्चा चुच्चा, कति राम्रा हुन् सबै। त्यहाँ बसेका सबै दुला दुलै बहिनीहरू सबै उस्तै उस्ता, नाक चुच्चा चुच्चा, कति राम्रा हुन् भनेको के होइन? एउटै घरका फ्यामिली जस्तो के।
म त बहिनी नै हो।
हुन त सबै एउटै घरका भए तै पनि
म त आफ्नै बहिनी हो, त्यो बहिनी नै हो।
हो त नि, सबैको कस्तो मिलेको भनेको के।
तर उतापट्टि बस्नु पर्छ फेरि। कस्तो फेस बिडी पर्छ बिडी।
दुला दुलै सबैको मिलेको क्या न।
फेस छैन। यस्तै भयो दिदी बहिनी जस्तो कि। ग्रिन लगाउनु भएको चाहिँ आफ्नै बहिनी।
खै त जुत्ता,
जुत्ता लिन त गइसक्यो कि।
बढी गर्नु पऱ्यो आज भन्न।
जुत्ताको बार्गेनिङ। जुत्ता आयो।
जुत्ता आयो, जुत्ता आयो। ल।
कति भएको अरे एकजनालाई?
गना एकजनाले 25, दुईजनाले 25 25 25।
एकजनालाई 25 25 गरेर 50। अँ, अघि मिस्टेक भएछ के, दुइटा सालीलाई 25 25।
दुईटा साली। सुन्दै सुनिएन हामीले त। आयो मेरो यी स्टोर खुल्ला। त्यसको बाद फुल बनाएर आइदियो स्टोर, खुल्दै थिएन।
म चाहिँ घर आइसकेँ, 10 बजिसक्यो। घरका मान्छे सुतिसक्यो होला नि, घरका मान्छे सुतिसक्यो होला नि। हेलो, कता हो? सुतिसकेको? सुतिसकेछन् घरका मान्छे त भुस। अरे मोबाइल नै स्विच अफ हुन लागिसक्यो। आजको भ्लग यति भन्दै अब म मेरो कपडा खोल्छु, मेकअप पुरै मोबाइल स्विच अफ हुन लाग्यो भन्दै मेरो भ्लगहरू हेर्दै गर्नुहोला।
सब्सक्राइब गर्नुहोला। सबैजनालाई शुभरात्रि, बाई बाई। जना भएर अनि बिदाई गर्दै थियौँ। रुनु भएको थियो बेहुली नानी अनि उहाँको बहिनीहरू अनि मम्मीहरू रुनु भएको थियो। कस्तो नरमाइलो लाग्ने के, हेर्नु न त्यहाँ कस्तो के छुट्टै इमोसनल पार्ट।